मेरो समादरणीय मित्र, आज म तपाईलाई भान्सामा पिर्का बेलना कसरी राख्ने अथवा सही तरिकाले भान्सामा पिर्का बेलना राख्न सिकाउँछु। आज म तपाईलाई वास्तुशास्त्र अनुसार भान्सामा भएको पिर्का बेलना कसरी राख्ने त? भान्सा कोठाको एउटा यस्तो मात्र जोडीदार पात्र हो जसमा हाम्रो स्वास्थ्य, सुख र समृद्धिको राज लुकेको हुन्छ मित्र। किनकि यो एउटा यस्तो पात्र हो जसमा हातको सिधा स्पर्श हुन्छ, हातबाट इनर्जी क्याच गरेर हामीसँग सिधै कनेक्सन बनेको हुन्छ। पिर्का बेलना पिर्का बेलना मात्रै होइन, पिर्का किन्दा जहिले पनि अलिक गरुङ्गो खालको र मजबुत खालको किन्नुपर्छ। र अर्को कुरा, गोलो छ कि छैन र समान छ कि छैन यो कुरा ख्याल गर्नुपर्छ। किनकि रोटी बेल्दा पिर्कामा असमानता आयो भने अथवा असन्तुलन भएर रोटी बेल्ने बेलामा आवाज निस्कियो भने त्यो आवाजले घरको सुख समृद्धिका लागि ठिक मानिँदैन। त्यसैले राम्रोसँग हेरेर अवलोकन गरेर पिर्का बेलना किन्नु पर्यो। पहिलो कुरा त त्यो रोटी बेल्दाखेरि आवाज दिने खालको पिर्का बेलना भान्सा कोठाका लागि, तपाईको घरका लागि अशुभ हुन्छ। पहिलो कुरा, पिर्का बेलना किन्दा कस्तो रङको किन्ने त्यो पनि हामीले ध्यान दिनुपर्ने अर्को कुरा। पिर्का बेलनाको रङ निलो वा कालो हुनु हुँदैन। कहिल्यै पनि निलो रङ लगाएको पिर्का बेलना र कालो रङ लगाएको पिर्का बेलना नकिन्नुहोला। पिर्का बेलनाको रङ अथवा कलर सेतो वा पहेँलो रङको हुनु शुभ मानिन्छ। वास्तुशास्त्र अनुसार बताउँदैछु म तपाईँलाई, कि तपाईँले पहेँलो रङको किन्नुहोस् कि सेतो रङको किन्नुहोस्। यदि पिर्का बेलना काठको किन्नुहुन्छ भने काठ कलरकै भएको राम्रो। फेरि अब अहिले त काठभन्दा पनि अरू धातु परधातुको प्रयोग गर्न थालिएको छ, त्यो कारणले मैले रङको कुरा गरेको हुँ। तर काठ बाहेक अन्य रङको किन्ने हो भने अथवा काठ बाहेक अरूको किन्ने हो भने चाहिँ सेतो वा पहेँलो रङको छानेर किन्नु होला। र काठको पिर्का बेलना किन्दा कालो रङ पोतेको चाहिँ नकिन्नुहोस्। फेरि कहिलेकाहीँ अब यो भक्तपुरे काठ भनेर काठमाडौँ आसपासमा बेच्न ल्याइन्छ हैन, विशेष गरी प्राय कालो रङ पोतिएको फर्निचर हुन्छन्। त्यस्तै तपाईँले पिर्का बेलनामा पनि कालो रङ लगाइएको हुनसक्छ। काठमा पनि काठ कलरकै किन्नु होला, कालो रङ पोतेको चाहिँ नकिन्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, पिर्का बेलना स्टिलको चाहिँ बिर्सेर पनि नकिन्नु होला। घरमा शनि दोष निम्त्याउँछ तपाईँले स्टिलको पिर्का बेलना किन्नुभयो भने। स्टिलको पिर्का बेलना भएको घरमा शनिको प्रभाव रहन्छ। पहिल्यैदेखि घरमा शनिको प्रभाव बसिरहन्छ। अब अगाडिदेखि नै पहिलेदेखि स्टिलको पिर्का बेलना छ भने त्यसमा पकाउनु अघि दुध वा दहीले छिटा मारेर सेतो कपडाले पुछेर मात्र रोटी पकाउन सुरु गर्नुहोस्। अब तपाईँको लामो समयदेखि यही छ, स्टिलको पिर्का बेलना तपाईँको घरमा छ भने तपाईँले के गर्नुहोस् भने रोटी पकाउन सुरु गर्नुभन्दा अगाडि एउटा सानो कचौरामा अलिकति दुध अथवा दही लिनुहोस्, बुझ्नु भएको छ नि। अनि त्यसपछि त्यो दुध अथवा दहीको छिटा यसरी छर्किनुहोस् होइन, त्यो पिर्का बेलनामा छर्किनुहोस्। त्यसपछि सेतो सफा कपडाले पुछ्नुहोस् अनि पकाउन सुरु गर्नुहोस्। त्यसले दोष निवारण गर्छ। यदि तपाईँको घरमा मार्बलको पिर्का बेलना छ भने के गर्ने त? अब तपाईँको घरमा मार्बलको पिर्का बेलना छ भने मार्बलको पिर्का बेलनामा चन्द्रमाको प्रभाव रहन्छ। पिर्का बेलना अथवा लोरी पिरा पनि भनिन्छ नि कसै कसै, कतै कतै यो लोरी पिरा भने पनि पिर्का बेलना भने पनि एउटै कुरा हो। चाक्ला बेलना पनि भन्छन् कतै कतै, यो पनि एउटै कुरा हो। जस रोटी पकाउँदा रोटी बेल्न प्रयोगमा आउने सामग्री हो है यो। किन्ने सोचमा हुनुहुन्छ भने मार्बलको पिर्का बेलना नकिन्नुहोस्। पहिल्यैदेखि तपाईँको घरमा मार्बलको पिर्का बेलना छ, हामी त पहिलेदेखि प्रयोग गर्दै आइरहेका छौँ भन्ने तपाईँमा जवाब छ भने, यदि तपाईँको घरमा अगाडिदेखि नै स्टिलको पिर्का बेलना छ, मार्बलको पिर्का बेलना छ भने यो राम्रो त होइन, तर पहिलेदेखि नै छ रोटी भने रोटी पकाउनु अगाडि स्टिलको पिर्का बेलना हुनेले दुध अथवा दहीको छिटा मार्ने र सेतो कपडाले पुछ्ने, र मार्बलको पिर्का बेलना घरमा छ भने एक चिम्टी नुनले पिर्का बेलना पुछ्ने। यसरी नुन लिने, त्यसपछि त्यो पिर्का बेलनामा नुन फ्याँक्ने, हाल्ने, त्यसपछि पुछ्ने। यसो गर्दा चन्द्रमाको प्रभाव कम पर्छ।
अर्को महत्त्वपूर्ण कुरा, रोटी बेल्ने क्रममा पिर्का बेल्नामा कहिल्यै पनि सिधा तेल नदल्नुहोस्। पहिला पिर्कामा तेल दलेर, पहिला लोरीमा तेल दलेर, पहिला बेलनामा तेल दलेर रोटी नपकाउनुहोस्। कहिल्यै पनि सिधा तेल दल्नु हुँदैन, किनकि तेलमा शनिको प्रभाव रहन्छ र यस्तो गर्दाखेरि शनि दोष, ठुलो शनि दोष निम्त्याउँछ मेरो प्यारे हजुर। त्यसकारण यो गल्ती पनि तपाईले नगर्नुहोला। अब यदि तेल लगाउनै पर्ने छ भने तपाईले पिठो यानि कि रोटीमा लगाएर, मुछेको पिठोमा लगाएर बेल्न सुरु गर्नुहोस्। पहिला बेल्नामा लगाएर, पिर्कामा लगाएर कहिल्यै पनि रोटी नबेल्नुहोस् है। हामी जमानादेखि रोटी पकाएर खुवाएर परिवारका यत्रा सदस्यहरूका यो यत्रा साना साना नानी बाबुहरूलाई देश विदेश जान सक्ने बनाइयो, अहिले यसले ठुला कुरा गर्छ नभन्नुहोस्। वास्तुशास्त्रले सिकाएका कुराहरू मैले तपाईँका लागि बताएको हुँ मेरो प्यारे हजुर। डाइरेक्ट पिर्कामा बेल्नामा तेल नलगाउनुहोस्। अब अर्को महत्त्वपूर्ण कुरा सेयर गर्छु म तपाईँलाई। तपाईँको घरमा प्लास्टिकको पिर्का बेलना छ भने के गर्ने? जस्तो स्टिलको पिर्का बेलना छ भने के गर्ने मैले बताएँ अघि। मार्बलको पिर्का बेलना छ के गर्ने मैले तपाईँलाई बताएँ हैन। काठको पिर्का छ, काठको पिर्का पनि कस्तो कलरको हुनुपर्छ त्यो पनि बताएँ। अब तपाईँको घरमा प्लास्टिकको पिर्का बेलना छ भने यसलाई घरमा एक मिनट पनि नराख्नुहोस्, तुरुन्तै अन्त्येष्टि गरिदिनुहोस्। प्लास्टिकको पिरा बेलना, प्लास्टिकको लोरी पिरा, प्लास्टिकको पिर्का बेलना वास्तुका हिसाबले भन्दा पनि स्वास्थ्यका हिसाबले अथवा यो दुवै हिसाबले, न स्वास्थ्यका हिसाबले राम्रो हो यो, न वास्तुका हिसाबले। तपाईको घरमा यो छ भने तुरुन्तै अहिले हटाउनुहोस्, राख्दै नराख्नुहोस्। यो पिर्का तपाईको घरका लागि बहुतै घातक सिद्ध हुन्छ मेरो प्यारे हजुर। पिर्का र बेलनाका विषयमा अर्को महत्त्वपूर्ण कुरा बताउँछु अब म तपाईँलाई। पिर्का र बेलनाको मेटेरियल सेम हुनुपर्छ भनेको ध्यान दिनुपर्ने, वास्तुशास्त्रका हिसाबले एकदमै ख्याल गर्नुपर्ने कुरा हो। पिर्का एउटा धातुको, बेलना अर्को धातुको, पिर्का काठको, बेलना अर्को स्टिलको, अथवा यसरी क्रसिङ एउटै मटेरियल अथवा मेटेरियल सेम हुनुपर्छ। जस्तो काठको बेलना छ भने काठकै पिर्का हुनुपर्छ, जस्तो काठको बेलना स्टिलको पिर्का, प्लास्टिकको पिर्का, काठको बेलना, यसरी हुनु हुँदैन है, एउटै मेटेरियलको हुनुपर्छ। यसले पनि वास्तु बिगार्छ, वास्तु दोष निम्त्याउँछ। यस्तो यो सेम मेटेरियल भएको पिर्का बेलना हुनुपर्छ। र एकदमै ध्यान दिनुपर्ने अर्को कुरा के भने किचनको स्ल्याब, भान्साको स्ल्याब, किचनको मार्बलमा पनि रोटी नबेल्नु होला। कति मान्छेहरूले, धेरै मान्छेहरूले गर्नुहुन्छ यस्तो, मैले धेरै ठाउँमा देखेको छु र मैले आफ्नै आँखाले पनि देखेको छु। जहिले पनि पिर्का बेल्नालाई जोडीका रूपमा प्रयोग गर्नु पर्यो एउटा कुरा। अर्को कुरा, भान्साकै स्ल्याबमा, किचन स्ल्याबमा, किचनमा लगाएकै मार्बलमा रोटी पकाइदिने बानी हुन्छ, यो पनि नगर्नु होला हैन। सफा भए त भइहाल्यो भन्ने होइन, यसले धेरै प्रभाव पार्छ। र जहिले पनि पिर्का बेल्नालाई जोडीकै रूपमा प्रयोग गर्नु होला, सिङ्गल रूपमा प्रयोग नगर्नुहोस्। पिर्का बिना बेलना र बेलना बिना पिर्का एक्लै प्रयोग गर्दा वास्तु दोष निम्त्याउँछ भनिएको छ। र यो पुरै भान्सामा जोडीदार सामान हो, यसलाई सँगसँगै प्रयोग गर्नुहोस् मेरो मित्र, ध्यान दिनुहोस् है। र पिर्का बेलनामा प्रयोग गरिसकेपछि सफा गरेर सुल्टो पारेर राख्नुहोला, यसलाई फोहोर राख्ने होइन। रोटी बेलो त्यत्तिकै पिठोसँगै छोडेको हुन्छ कति भान्साहरूमा, त्यो पिठोसहित राख्ने होइन। स्वास्थ्यका हिसाबले अथवा वास्तुशास्त्रका हिसाबले, हर हिसाबले पनि यो उपयुक्त होइन। यसमा पिठो टाँसेकै अवस्थामा कहिल्यै नराख्नुहोला। पिठोसहित पिर्का बेलना राख्नुभयो भने यसले घरका सदस्यहरू बिरामी पर्ने, बालबच्चा रोगी हुने जस्ता नराम्रा समस्याहरू आउँछन्। त्यसकारण ख्याल गर्नुहोला। तपाईँको पिर्का बेलना फोहोर र उल्टो राख्नु भएको छ भने पनि हिसाब गर्नुहोस्, ख्याल गर्नुहोस्, तपाईँलाई राम्रो हुँदै हुँदैन। पिर्का बेलना किन्दा साइजमा पनि ध्यान दिनुहोस्। तपाईँको जत्रो रोटीको साइज बनाउनुहुन्छ त्योभन्दा ठुलो पिर्का चाहिँ नकिन्नुहोस्। ठुलो पिर्कामा सानो साइजको रोटी पकाउनु पनि अशुभ मानिन्छ। त्यसकारण भन्दैछु म तपाईँलाई, वास्तुशास्त्रले यो पनि राम्रो होइन। तपाईँले आफ्नो घरमा खाने रोटीको साइज अनुसारको मात्रै, आफ्नो रोटी जत्रो पाक्छ त्यत्रै मात्रै पिर्का किन्नुहोस्, त्योभन्दा ठुलो नकिन्नुहोस्। अर्को कुरा, तपाईँका छरछिमेकीमा पिर्का बेल्ना माग्न आयो भने तपाईँले कहिल्यै पनि छ नभन्नुहोस्। सापट एकछिनलाई काम चलाउने त सँगै घर जोडिएको छ, मर्दा पर्दा काम लाग्ने छिमेकी के काम लाग्छ नि त, जब पिर्का बेल्न के सहयोग नगर्ने त भन्ने तपाईँलाई लाग्ला। तर यो बाँडेर प्रयोग गर्ने चिज होइन, यो सेयरिङ गर्ने चिज होइन, यो सपोर्ट गर्ने चिज होइन। कहिल्यै पनि कुनै बहाना बनाएर टारिदिनुहोस्, पिर्का बेल्ना कहिल्यै पनि नदिनुहोस्। अर्को कुरा, भान्सा कोठामा पिर्का बेल्ना कहाँ राख्ने त? अब यो सवालको जवाफ दिन्छु म तपाईँलाई। पिर्का बेल्ना प्रयोग गरिसकेपछि पकाउने चुलोको बायाँतिर सुल्टो बनाएर राख्नुहोस्।
यसलाई कहिल्यै पनि झुन्ड्याएर नराख्नु, साथै किचन स्ट्यान्डमा पनि ठाडो बनाएर राख्नु हुँदैन भनिन्छ वास्तुशास्त्रका हिसाबले। यो पनि तपाईले हेक्का राख्नुहोला। यसलाई जहिले पनि स्ल्याबमै सुल्टो बनाएर राख्नुहोस्, घोप्ट्याएर उल्टो बनाएर पछाडिपट्टि घोप्टो बनाएर राख्ने बानी हुन्छ, यो काम पनि छोड्नुहोस्। र अर्को कुरा, पिर्कामाथि होइन कि पिर्कासँगै बेलना राख्नुहोस् र पिर्कामाथि भाँडा राख्नु पनि हुँदैन। अर्को कुरा, यसले वास्तु दोष लाग्छ हैन। यो कुरा पनि तपाईको घर परिवारका सदस्यमा आँखाको समस्या निम्तन्छ यसो गर्दा भनेर शास्त्रले भनेको छ। पिर्का बेलना कुन बार किन्ने त? शुभ दिन पारेर पिर्का बेलना किन्नुहोस्। आइतबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। आइतबार, बुधबार, त्यसैगरी तपाईले किन्नुपर्ने अर्को कुरा ध्यान दिनुहोस्, बिहिबार, शुक्रबार र शनिबार यो दिन शुभ मानिन्छ। त्यसैगरी अब तपाईले सोमबार, मङ्गलबार चाहिँ भुलेर पनि पिर्का बेलना नकिन्नुहोला, बहुत अशुभ मानिन्छ। यदि तपाईको पिर्का बेलना मध्ये एउटा चिज फुट्यो भने एउटा मात्रै प्रयोगमा नल्याउनुहोस्। एउटा सामान हरियो कपडामा बेरेर दुवैलाई तपाईले थोरै नुन छरेर कतै शुद्ध ठाउँमा लगेर फालिदिनुहोस् र अर्को फेर्नुहोस्। सिङ्गल प्रयोग गर्ने र अर्को किनेर ल्याउने नगर्नुहोस्। पिर्का छ, बेलना फुट्यो, बेलना भाँचियो, पिर्का छ, पिर्का फुट्यो, बेलना छ भने त्यसलाई कुनै हरियो कपडामा बेरिदिनुहोस् र लगेर कतै बगाइदिनुहोस्, कतै फालिदिनुहोस्। तर तपाईले एउटा चिज किनेर ल्याएर त्यो प्रयोगमा नल्याउनुहोस्। सगोलमा जोडीमै किन्नुहोस्, किन्दाखेरि राख्दा पनि जोडीमै प्रयोग गर्नुहोस्, प्रयोग गर्दा पनि जोडीमै प्रयोग गर्नुहोस्। यो कुरालाई हेक्का राख्नुहोस्। ल त, वास्तुशास्त्रका हिसाबले भान्सामा, तपाईको भान्सामा पिर्का बेलना कस्तो अवस्थामा हुनुपर्छ, कसरी राख्नुपर्छ, यसका शुभ पक्ष र अशुभ पक्ष, सकारात्मक पक्ष र नकारात्मक पक्षका विषयमा आज मैले व्याख्या गरेको छु। यो पिर्का बेलना रोटी पकाउने साधन मात्र होइन, यसले हाम्रो स्वास्थ्यमा धेरै प्रभाव पार्छ। सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाको एक हिस्सा मानिने भएको कारणले मैले यो विषयवस्तु तपाईका लागि उठान गरेको छु। यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। आजका लागि जय होस्।